नमस्कार, म नन्दलाल आचार्य यहाँहरू सामु एउटा सवाल जवाफ कविता लिएर आएको छु। सर्वप्रथम सवाल कविता वसन्त आएन शीर्षकको छ। यो कविताका कवि हुनुहुन्छ रामविक्रम थापा। न्यानो आएन, उज्यालो आएन, नाङ्गालाई कपास आएन, भोकालाई भात आएन, रोगीलाई औषधि आएन, वैशाख एक्लै आयो वसन्त आएन। वैशाख एक्लै आयो वसन्त आएन, गुराँस फुलेन, पालुवा पलाएन, पोहोर खसेको पात सजिलै रुखमाथि चढ्यो, त्यही सुकेको पात हाँगाका आँख्ला आँख्लामा बस्यो, कोइलीले गीत गाएन, डाँफे पनि आएन, वैशाख त आयो तर वसन्त आएन। वैशाख त आयो तर वसन्त आएन, पोहोर भन्दा फोहोर बढ्यो, सत्य भिरबाट लड्यो, असत्य शिखरमा चढ्यो, निराशा मात्र आयो, आशा चाहिँ आएन, वैशाख मात्र आयो वसन्त आएन। कृष्ण गर्त खोटाङबाट यो लघुकथा प्रेषण भएको थियो। यसको जवाफ कविता वसन्त खोज्दै शीर्षकको लेखिएको छ नन्दलाल आचार्यले। वसन्त आएन तर हामी खोज्दै गयौँ, वसन्त आएन तर हामी खोज्दै गयौँ, उज्यालो खोज्दै, न्यानो खोज्दै, भोकालाई भात खोज्दै, रोगीलाई औषधि खोज्दै, वैशाख मात्र आएन, हामीले आशा बोकेर आयौँ, गुराँस फुलाउने सपना बोकेर, पालुवालाई न्यानो झुल्का दिन, सुकेको पातलाई फेरि झर्ने बाटो देखाउन, कोइलीका गीत फुकाउन, डाँफेका पखेटा फरफराउन, वैशाखसँगै हामी पनि आयौँ वसन्त भित्र्याउन। वैशाखसँगै हामी पनि आयौँ वसन्त भित्र्याउन, पोहोरको फोहोर हटाउँदै, पोहोरको फोहोर हटाउँदै, भिरबाट लडेको सत्य उठाउँदै, असत्यको शिखर भत्काउँदै, निराशालाई उज्यालोमा बदलेर आशा र विश्वासले ओतप्रोत गराउँदै, वैशाख मात्र होइन यो साल वसन्त पनि आउनेछ। खोटाङका पहाडले मुस्कान फेर्नेछन्, नदीहरूले गीत गाउनेछन् र हामी सबैले साथ दिँदै वसन्त खोज्न निस्कनेछौँ। 2081 माघ 5 गते लेखिएको यो जवाफ कविताका साथै आजको कार्यक्रमबाट म बिदा हुन्छु। क्रमशः म अन्य सवाल जवाफ कविता लिएर आउने नै छु। धन्यवाद, नमस्कार।